ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्याणगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइरालाको तर्फबाट सबैलाई राधेश्यामको अभिवादन। सज्जनवृन्द, सदा झैँ आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गबाट आजको दिन शुभारम्भ गरौँ। आज मिति 2081 साल असोज महिनाको 16 गते बुधबार। आज सूर्योदय बिहान 5 बजेर 57 मिनेटमा भयो भने सूर्य अस्त बिहान 5 बजेर 48 मिनेटमा हुनेछ। आज तिथि रहेको छ औँसी तिथि, पक्ष रहेको छ आश्विन कृष्ण पक्ष, नक्षत्र रहेको छ उत्तर फागुनी बिहान 12 बजेर 37 मिनेटसम्म। आज चन्द्रमा कन्या राशिमा। सज्जनवृन्द, आजको कुनै कर्म शुभारम्भ गर्नुभन्दा पूर्व विद्वत व्यक्तिहरूसँग सल्लाह सुझाव लिएर यदि कुनै कर्म गर्नुभयो भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। अब आजको राशिफलबाट आजको दिन शुभारम्भ गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि दिन राम्रो छ र राजनीतिक, सामाजिक, व्यावहारिक, वैदेशिक क्षेत्रमा धेरै राम्रो नतिजा मिल्ने योग रहेको छ। आम्दानी बढ्नेछ।
वृष राशि।
वृष राशिहरूका लागि दिनमा राम्रो छ। बोल्दा ख्याल गर्नुहोला, शत्रु बढ्नेछन्। अरू सबै क्षेत्र यथावत छन्। व्यापार व्यवसायमा धेरै राम्रो नतिजा मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिहरूका लागि दिन सामान्य राम्रो छ। प्रतिस्पर्धी जे जस्तो रहे पनि आफ्नो प्रभाव बढ्नेछ र राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा सामान्य रहे पनि शिक्षाको क्षेत्र धेरै राम्रो छ। मान सम्मान पाउने योग रहेको छ।
कर्कट राशि।
कर्कट राशिहरूका लागि दिन सामान्य राम्रो छ। धार्मिक क्षेत्रमा मन जानेछ। सुरु गरेका काममा सफलता मिल्नेछन्। मान सम्मान बढ्नेछन्। रोग बढ्ने भएकाले सचेत रहनु पर्दछ।
सिंह राशि।
सिंह राशिहरूका लागि दाम्पत्य जीवन सुखमय रहला र राजनीतिक, सामाजिक, धार्मिक क्षेत्र यथावत रहे पनि वैदेशिक क्षेत्रमा गरेको श्रम लगानीले राम्रो प्रतिफल मिल्नेछ। आम्दानी पनि बढ्ने दिन रहेको छ। पठन पाठनमा भने आलस्य बढ्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान पाउने योग रहेको छ।
कन्या राशि।
कन्या राशिहरूका लागि दिन सामान्य राम्रो छ। आफ्नै प्रभावले गर्दा कुरा काट्नेहरू निस्तेज हुनेछन्। पठन पाठनमा रुचि बढ्नेछ। प्रेममा सफलता मिल्नेछ। आत्मबल बढ्न सक्छ।
तुला राशि।
तुला राशिका लागि आजको दिन आर्थिक, सामाजिक, राजनीतिकको क्षेत्र सबल छ। पठन पाठनमा रुचि बढ्नेछ। शिक्षाको क्षेत्रमा गरेको श्रम लगानीले राम्रै नतिजा मिल्नेछ। पारिवारिक सम्बन्धमा झडाप हुने देखिएको छ। धार्मिक क्षेत्रमा मन जानेछ।
वृश्चिक राशि।
बोलीका कारण साथीभाइ घट्ने भएकाले बोल्दा विचार पुर्याउनुहोला। शत्रु बढ्नेछन्। पारिवारिक तनाव बढ्नेछ।
धनु राशि।
धनु राशिहरूका लागि आफूले गरेका कामबाट सन्तोष मिल्नेछ। राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा अलमल ठहरिनुहुनेछ। शिक्षाको क्षेत्रमा भने आलस्य बढ्नेछ। व्यापार व्यवसायमा निकै राम्रो नतिजा आउनेछ। रोगबाट छुटकारा मिल्नेछ। प्रेममा धोका पाइनेछ।
मकर राशि।
मकर राशिहरूका लागि बोलीको प्रभावले ठूलो फाइदा हुनेछ। अन्य क्षेत्र यथावत छन्। वैदेशिक क्षेत्रमा गरेको लगानीबाट फाइदा मिल्नेछ। मन सुखी बन्ने। बोलीको प्रभावले ठूलो फाइदा हुनेछ। अन्य क्षेत्र यथावत छन्। वैदेशिक क्षेत्र क्रममा गरेको लगानीबाट फाइदा मिल्नेछ। खुसी बन्नेछ। पारिवारिक सुख प्राप्त हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिहरूका लागि दिन सामान्य राम्रो छ। बोलीमा मिठास आउनेछ। शिक्षाको क्षेत्रमा गरेको लगानीबाट उल्लेखनीय नतिजा हात लाग्नेछ। स्वास्थ्यमा समस्या हुनेछ।
मीन राशि।
मीन राशिहरूका लागि प्रशंसा पाउने दिन छ। खुसी बढ्नेछ। वैदेशिक मामिलामा सफलता मिल्नेछ। प्रेममा भने सङ्घर्ष गर्नुपर्नेछ। सज्जनवृन्द, हजुरको राशिफल जे जस्तो भए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस् र आफ्नो कर्म प्रभावकारी बनाएर अगाडि बढ्नुहोस्। हजुरको दिन अवश्य शुभमय बित्नेछ भन्दै यस राशिफलबाट पण्डित रूपेश कोयालम बिदा हुन्छु। हस्त सबैलाई राधेश्याम।